सुर्तीजन्य पदार्थ सेवन गर्नेको संख्या बढेसँगै यसले स्वास्थ्य क्षेत्रमा ल्याउन सक्ने जोखिम जटिलता हुने अवस्था देखिएको छ। नेपाल विकास अनुसन्धान प्रतिष्ठानले गरेको अध्ययन अनुसार नेपालमा 34.1%ले सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेका छन्, जसमा 10.7%ले धुवाँवाला पदार्थको सेवन तथा 18.9%ले धुवाँ रहित पदार्थको सेवन गर्ने गरेका छन्। साथै दुवै पदार्थ सेवन गर्नेको संख्या 4.5% छ। यसैगरी धूम्रपान गर्नेहरूमध्ये पनि कम उमेर समूहका व्यक्तिले महँगो किसिमका चुरोट सेवन गर्ने गरेको देखिन्छ। चुरोट सेवन गर्नेको संख्या बढेसँगै यसले फोक्सोको क्यान्सरको जोखिम उच्च बनाउँदै लगेको छ।
अब धेरै स्टडिजबाट स्मोकिङसँग सम्बन्ध छ भने थाहा नै छ होइन। धूम्रपान गर्नेहरूलाई चाहिँ हुने सम्भावना धेरै मात्रामा छ है। त्यसैले धूम्रपानले मोटामोटी गर्छ नै भनौँ है, सबैलाई हुँदैन तर गर्छ नै भनौँ। त्यो बाहेक होइन जिनको कारण, जेनेटिक कारणले पनि हुन्छ भन्ने छ। फोक्सो क्यान्सर एक किसिमको छैन, धेरै किसिमको फोक्सो क्यान्सरहरू छ।
चिकित्सकहरूका अनुसार फोक्सोको क्यान्सर पुरुषको तुलनामा महिलामा बढी हुने गर्दछ। यसरी चुरोट सेवन गर्नेहरूमध्ये पुरुषमा 25 गुणा र महिलामा 25.7 गुणा बढीले फोक्सोको क्यान्सर हुने जोखिम हुने गर्दछ। Center for Disease Control and Prevention CDC अनुसार फोक्सोको क्यान्सर लागेर मृत्यु हुने 10 जना मध्ये 9 जना चुरोट सेवनबाट भएको देखिन्छ। चुरोट सेवन गर्ने व्यक्तिले आफूलाई मात्र नभएर आफ्नो छेउछाउमा बस्ने व्यक्तिलाई समेत असर पारिरहेका हुन्छन्। विश्व स्वास्थ्य संगठनका अनुसार अरूले गरेको धूम्रपानको असरले विश्वमा हरेक वर्ष 10 लाखभन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। धूम्रपान सेवनका असरहरू। जीवनभर धूम्रपान गर्नेहरूको जीवन आयु औसत 10 वर्ष छोटो हुन्छ। चुरोटको प्रत्येक सर्कोसँगै टक्सिन र कार्सिनोजेनहरू शरीरमा प्रवेश गर्दा क्यान्सरको जोखिम उच्च। धूम्रपान गर्नेहरूमा मधुमेह हुने जोखिम उच्च। धूम्रपान डिमेन्सियाको प्रमुख कारक तत्व। विश्वभर 14% अल्जाइमर्स हुनुको कारण धूम्रपान सेवन। धूम्रपान सेवनले मुटु, रक्तनली र रक्तकोशिकामा क्षतिको जोखिम। चुरोटमा हुने केमिकल र टारले धमनीमा कडापन हुने जोखिम उच्च। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने भन्दै 2068मा नै ऐन नै जारी गरिएको छ। ऐन अनुसार कुनै पनि सार्वजनिक स्थलको 100 मिटर वरपर सुर्तीजन्य पदार्थको बिक्री वितरणमा रोक लगाइएको छ। साथै सुर्तीजन्य पदार्थको प्याकेटको बाहिरपट्टि देखिने भागमा कम्तीमा 75% भागमा यसले पार्ने असरका बारेमा जनचेतनामूलक सन्देश प्रष्ट बुझिने भाषामा हुनुपर्ने लगायत नीति नियम छ। साथै सरकारले सुर्तीजन्य पदार्थ सेवन रोकथाम र नियन्त्रणका लागि भन्दै हरेक वर्ष सुर्तीजन्य पदार्थको कर वृद्धि समेत गर्ने गरेको छ। तर पनि आम नागरिकमा यस्ता वस्तुको लतका कारण सेवनकर्ता घट्न सकेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।